आमा बुबाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तै भक्तपुरको चाँगु नारायणमा सावित्री भट्टराईको हत्या आफ्नै छोरीले प्रेमीसँग मिलेर गराएको खुलासा भएको छ। महानगरीय अपराध महाशाखाले हत्यामा संलग्न भएको आरोपमा छोरीसहित चारजनालाई सार्वजनिक गरेको छ। हत्यामा संलग्न भएको आरोपमा सिराहा विष्णुपुर घर भई हाल भक्तपुर पुरानो ठिमी बस्दै आएका 23 वर्षीय मोहम्मद नैसाद, भारत जनक भगत इडीका 24 वर्षीय अर्जुन कुमार भनिने भोला कुमार, भारत मधुरानी रजौनी थानाका 24 वर्षीय मोहम्मद रहिस र मृतककी कान्छी छोरी 27 वर्षीय ईश्वरी भट्टराई सार्वजनिक गरेको हो। आमाको हत्या योजना छोरी ईश्वरीले नै बनाएको प्रहरीले पत्रकार सम्मेलन गर्दै जानकारी दिएको छ। महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी सहकुल थापाका अनुसार मोहम्मद नैसाद ईश्वरी भट्टराईको प्रेमी भएको खुलेको छ। ईश्वरी विवाहित हुन्। उनका श्रीमान विमानस्थल क्षेत्रमा होटलमा काम गर्दै आएका थिए। प्रहरीका अनुसार ईश्वरी र मोहम्मद नैसाद बीच 3 वर्षदेखि प्रेम सम्बन्ध चल्दै आएको थियो। थापाका अनुसार छोरी ईश्वरीले आमाको हत्या गर्न भारतबाट ल्याएका कन्ट्र्याक्ट किलरलाई 12 लाख दिने आश्वासन दिएकी थिइन्। नैसादसँगको प्रेम सम्बन्धका बारेमा आमालाई जानकारी भएपछि हत्या योजना बनाएको प्रहरीको दाबी छ। आमाले कुनै पनि हालतमा नैसादसँग सम्बन्ध नराख्न आग्रह गर्दै छोरीलाई सम्झाउँदा पनि नमानेपछि ज्वाइँलाई भनिदिने चेतावनी दिएकी थिइन्। छोरीकै योजनामा एक्लै हत्या गर्न नसक्ने भनेपछि भारतबाट कन्ट्र्याक्ट किलर बोलाएर हत्या गराएको रहेछ, थापाले पत्रकार सम्मेलनमा भने। नैसाद र ईश्वरीबीच अफेयर पनि रहेछ। आमाले नै नैसादलाई विदेश पठाउन 1.5 लाख रुपियाँ पनि दिएको खुलेको छ। तर 81 डेढ महिनापछि फेरि नैसाद नेपाल आएका थिए। दुबई पुगेका नैसादसँग ईश्वरीले फोनमा नै हत्या योजना बनाएर नेपाल आएपछि आफूसँग सम्पर्क नगर्न भनेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। असार 15 गते बिहानै ईश्वरी घरबाट निस्किएकी थिइन्। त्यही बेला नैसाद एकजना साथी लिएर ईश्वरीको घरमा पुगेका थिए। किन आएको भनेर आमाले नैसादलाई नै कुच्चोले हानेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीले भन्यो, त्यसपछि बाहिरेका नैसाद केही बेरपछि 3 जनाको समूहमा आएर हत्यामा संलग्न भएको खुलेको छ। आफूहरूको प्रेमको बाधकको रूपमा आमा रहेको र आमाले विरोध गर्नुभएको कारणले नै हत्या भएको देखिन्छ। थापाले भने, आमाले नै थाहा पाएपछि 1.5 लाख मागेर दुबई पुगेर 1.5 महिनामै आएको रहेछ। हत्या गरेपछि भागेका नैसादलाई धादिङबाट पक्राउ गरिएको थियो। ईश्वरीका 4 वर्षे छोराले नै हत्याराको पहिचान गराएका थिए। बिहान आफ्नो घरमा आएका नैसाद भएको जानकारी 4 वर्षे छोराले दिएपछि अनुसन्धान त्यसतर्फ सोझिएको थियो।